बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमाथिको छलफलका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्यायका सन्दर्भमा राजनैतिक शक्ति र सरोकारवाला पक्षहरू सर्वसम्मतिका साथ उपस्थित हुनु आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी भएको बताएका छन्। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पूरा गर्नका लागि भएको सहमतिले जटिल कामलाई नेपाली राजनीतिक दलहरू आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न सफल भएको उनले बताए। टिआरसी विधेयक कानून बने पश्चात द्वन्द्वका सबै पीडितहरूले न्यायको अनुभूति गर्ने उनले विश्वास व्यक्त गरे।
सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ। घटनाहरूले नेपाली समाजलाई पीडा दिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजीमा बसेका छन्। उचित परिपूर्ण हुन नसकेको अवस्था कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको छ। यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको छ।
संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको भन्दै सभापति देउवाले अन्तिममा विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरोकारवाला पक्षले पनि स्वागत गर्ने विश्वास व्यक्त गरे। विधेयक अघि बढेसँगै एक अर्कालाई शंका वा आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्य प्रणालीप्रति सजग हुन आवश्यक रहेको उनले बताए।
हामीले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणालीप्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको प्रभावकारितामा निर्भर रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आउनुहोस्, इतिहासले मुलुकलाई सुम्पेको यो कार्यभार पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालीले विशिष्ट शैली अपनाउने गरेको छ।
सभापति देउवाले शान्ति प्रक्रियाका बाँकी रहेको काम संक्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपील समेत गरे। त्यस्तै उनले संविधान र व्यवस्था लाखौं नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको भन्दै यसको सही कार्यान्वयन, संरक्षण र सुदृढीकरण गर्नु सबैको दायित्व भएको धारणा राखे।